आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा विभिन्न प्रकारका असन्तुष्टिहरू सतहमा देखा परिरहेका छन्। कतिपयले मुलुक बर्बाद भयो भनिरहेका छन् त कतिपयले मुलुक बर्बाद चाहिँ भएको छैन भनिरहेका छन्। आज मैले विदेशबाट हेर्दा यो देश कस्तो देखिन्छ र स्वदेशबाट निहाल्दा चाहिँ कस्तो देखिन्छ भनेर छलफल गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ लामो समय क्यानाडामा बसोबास गरेर स्वदेश फर्किनुभएका पत्रकार, नागरिक अगुवा, विश्लेषक प्रज्वल राज चापागाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ कति वर्ष बस्नुभयो क्यानाडा?
10 वर्ष
10 वर्ष। त्योभन्दा अगाडि अस्ट्रेलिया बस्नुभयो,
म अस्ट्रेलिया पढ्न गएको थिएँ, त्यहाँ 2 वर्ष 2 महिना बसेँ।
पढ्नु बस्नुभयो। भनेपछि तपाईँ अहिले फेरि स्वदेश फर्किनुभयो।
हजुर।
धेरै नेपालीको लर्को विदेशै मात्रै गयो भनेर सामाजिक सञ्जालमा फोटोहरू पोस्ट भएको देखिन्छ। तपाईँ चाहिँ त्यही जति नेपाली विदेश गए त्यही गएको नेपाली गएको प्लेन चढेर फेरि स्वदेश फर्किनुभयो। किन फर्किनु भयो?
यो एकदमै राम्रो सुन्दर प्रश्न हो। तपाईँले जे भन्नुभयो नि अघि, नेपालीहरू चाहिँ सबै लर्को लागेर विदेश गए, साँच्चीकै लर्कै लागेको छ। अब तथ्यमा हेर्दाखेरि के देखिन्छ भने हेल्भिटासले गरेको एउटा अध्ययनमा चाहिँ नै दैनिक 1500देखि 2000 मान्छेहरू चाहिँ विदेश गएको देखिन्छ, होइन?
देखिन्छ। उसले फर्केको चाहिँ अध्ययन
अनि त्यो फर्किएको कुरा चाहिँ मान्छेले जानकारी दिन पनि चाहँदैनन् र तपाईँले नेपालको चाहिँ नै अध्यागमन विभागमा गएर सोध्नुभयो भने पनि उनीहरू जानकारी दिने तहमा तयार छैन।
उनीहरूसम्म रेकर्ड छैन।
किन छैनन् भने अभिलेख राख्ने चलन हाम्रोमा छैन।
छैन छैन।
र यसको पछाडि अर्को प्रमुख कारण चाहिँ के हो भने जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानिसहरू बाहिर जान्छन्, जाने बेलामा चाहिँ तिनलाई विदाई गर्न जानेहरूको सङ्ख्या ठुलो हुन्छ।
हुन्छ।
जाने मान्छे एकजना हुन्छ, तर तिनलाई विदाई गर्न जानेको आफन्तहरू
साथी, मामाको छोरो, फुपूको छोरो, काकाको छोरो, वरिपरि ती सबै जान्छन्।
हो।
30 देखि 35 सम्म पुग्ने एउटा सामान्य तथ्याङ्क देखिएको छ।
अब त्यो त्यति नै नभए पनि एकजना व्यक्तिलाई विदा गर्न 10 जना जाँदाखेरि अनि युट्युबरहरूले के गरिदिन्छन् भने ल सबै मान्छे चाहिँ विदेश गए, यो सबै लर्को गयो होइन भन्ने खालको त्यस्तो खालको चलन छ।
केही नभए पनि 10 जना जान्छन्, ती सबै गएको देखिन्छ यहाँ फोटोमा देखिँदा, होइन? गए। तर एउटा चाहिँ भनौँ तपाईँसँग आज यहाँ, होइन, प्लेन कुनै पनि खाली सामान्यतया फर्केका छैनन्, होइन? नेपाली नै आउँछन् त्यो प्लेनमा चढेर धेरै, यो त सत्य हो।
एकदम एकदम सत्य हो।
अब तपाईँ चाहिँ किन फर्किनु भयो ल? 10 वर्ष अब क्यानाडा सम्पन्न मुलुक, होइन, विश्वको, होइन, धेरै नेपालीको त्यहाँ जाने सपना छ, तपाईँ चाहिँ किन फर्किनु भयो?
हजुर हजुर हजुर। अब जननी जन्मभूमिश्च स्वर्गदपि गरेसी, होइन? म आफ्नो जन्मभूमिलाई धेरै माया गर्छु र आफ्नो जन्मभूमि जतिको राम्रो सुन्दर ठाउँ दुनियाँमा कहीँ पनि हुँदैन। र तपाईँले भौगोलिक र वातावरणजन्य हिसाबले तुलना गर्नुभयो भने म अस्ट्रेलिया पनि गएँ, अमेरिका पनि गएँ, क्यानाडा बसेँ, होइन? त्यस हिसाबले हेर्दाखेरि अब जापानतिर बसेका मान्छेहरूसँग पनि सम्पर्क छ धेरैतिर। अब अहिलेको अन्तर्राष्ट्रियकरणमा हेर्दाखेरि नेपालको भूबनोट र नेपालको हावापानी आफैमा प्राकृतिक वातानुकूलित अवस्थामा छ, होइन? हाम्रो चाहिँ प्रकृति यति राम्रो छ कि न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ, होइन? र स्वास्थ्यको हिसाबले र वातावरणको हिसाबले हरेक हिसाबले हरेक दृष्टिकोणले नेपाल चाहिँ साह्रै सुन्दर छ।
सुन्दर मुलुक छ, तर यो सुन्दर छ मुलुक, होइन, तपाईँले भन्नुभयो, तपाईँ विश्व पनि देखेर आउनुभएको मान्छे, होइन, तर यो मुलुक चाहिँ धेरैले कुरूप भनेर भाष्य निर्माण गरिरहेका छन्। कुरूप भयो, कुरूप बनाइयो, कुरूप हुन्छ भनिरहेका छन्। तपाईँले पनि देख्नु भएको छ नि यो कुरा, होइन र? सत्य हो यो?
अब यसको पछाडि चाहिँ 5-7 वटा कारणहरूले काम गरेको छ। जस्तो अहिले चाहिँ यो डिजिटल मिडियामा मान्छेहरूले एक खालको लत लागेको छ मानिसहरूलाई, र त्यो लत लागेपछि के हुन्छ, के भन्छन्, यो डिजिटल्ली लत लागेका मान्छेहरूमा चाहिँ समस्या सुरु हुन्छ। ती मान्छे चाहिँ चिन्तामा पर्छन्, ती मान्छेले चाहिँ नै यथार्थवादी दुनियाँ एउटा, अयथार्थवादी कृत्रिम दुनियाँ अर्को, र त्यो दुईटा कुरोको बिचको भेद छुट्याउन छोड्छन् र कृत्रिम दुनियाँलाई मन पराउँछन्, यथार्थवादी दुनियाँलाई मन पराउँदैनन्। अनि त्यो मन नपराउने बित्तिकै के हुन्छ भने ती लतीहरूले, त्यो चाहिँ सामाजिक सञ्जालका लतीहरूले चाहिँ यस्तो खालको भाष्य निर्माण गर्नमा धेरै मद्दत पुर्याएका छन्।
गरेका छन्। मैले तपाईँलाई आज यो कुरा किन, तपाईँ पञ्चायतकालदेखि नै आन्दोलनमा आउनुभएको मान्छे, 46 सालको आन्दोलन तपाईँ गर्नुभएको, विद्यार्थी राजनीति गर्नुभएको, कलेज पढाउनु भएको, पत्रकारिता गरेर समाज मुलुक देश विदेश बुझ्नुभएको, यो नेपालको अवस्था चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? खुलेर भनिदिनुहोस् न।
नेपालको अवस्था धेरै आशावादी देख्छु म, आशावादी देख्छु म।
आशावादी छ होइन?
तर त्यो आशावादी देख्नुको पछाडि कारण चाहिँ के हो भने अब हामीसँग अहिले भएको मौजुदा संविधानलाई अलिकति काटछाँट गरेर अलिकति मिलाएर लगियो भने त्यहाँनिर एक खालको सुधारको एउटा चाहिँ आशावादको सञ्चार हुने सम्भावना देखिन्छ। त्यो किनभने तपाईँको हामीले बनाएको संविधान लगभग 100 चान्चुन अर्ब, 26 अर्ब भन्ने सुनिरहेको छु म, एक्ज्याक्ट फिगर छैन, त्यति खर्च भएर, त्यति रुपैयाँ खर्च भएर आएको संविधान हो। तर त्यो संविधानमा भरपुर समस्याहरू छन्। अब त्यो संविधानमा भरपुर समस्याहरू छन् भनेर संविधानमै समस्या छ भन्दाखेरि राजावादी भन्लान् मान्छेले, त्यसो होइन। त्यो चाहिँ के हो भने लोकतन्त्र र राजतन्त्रको अन्तर भनेको लोकतन्त्र भनेको गणतन्त्र भनेको चप्पल पड्काएर हिँड्नेहरूकै शासन हो। हिजो चप्पल हो, चप्पल पड्काएर हिँड्नेहरूकै शासन हो।
चप्पल पड्काएर आएको भन्छ होइन?
चप्पल पड्काएर हिँडेर सुविधा पनि प्रयोग गर्ने होइन, भ्रष्टाचार नगर्ने र नीतिगत भ्रष्टाचार नगर्ने, सुधारतिर मात्रै जाने, परिवर्तन गर्ने होइन, सकारात्मक परिवर्तन गर्ने, एकदम त्यसो गर्न सक्दाखेरि धेरै सम्भावनाहरू देखिन्छ।
गर्ने, नगर्ने, जाने, गर्ने, सकारात्मक परिवर्तन, प्रगति उन्मुख परिवर्तन होइन? भएको मुलुक हो यो, भएको मुलुक हो यो होइन?
हजुर, जस्तो अहिले चाहिँ अब दुईटा राजनीतिक दलहरूले, नेपालका ठुला दुईटा राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेस र नेकपा एमाले, हामी संविधानको बारेमा छलफल गर्छौँ, हामी संविधान सुधार संशोधन गर्छौँ भनेर जे भनिरहेछन्,
संविधान संशोधन गर्छौँ भनेर पहिले एजेन्डा बनाएर यो सत्तारोहण गरेका, सवार भएका।
हो, गरेका हुन्। र मलाई लाग्छ यदि उनीहरूसँग बुद्धिमत्तापूर्ण नीति छ भने उनीहरू बाहिर नआउने गरी, कतिपय कुराहरू बाहिर नल्याउनु वाञ्छनीय हुन्छ, नआउने गरी उनीहरू संविधान संशोधनको आन्तरिक गृह कार्यमा लागेको हुनुपर्छ। यदि लागेका रहेनछन् भने त्यो उनीहरूको गम्भीर त्रुटि हो। किनभने अब नेपालको अर्थतन्त्रले, नेपालको राज्य व्यवस्थाले र नेपालको चाहिने जुन हाम्रो उद्यमशीलता छ, जुन खालको चाहिने स्रोतहरू छ, त्यो स्रोतहरूले नधानिने गरी हामीले जति धेरै ठुलो सङ्ख्यामा चाहिने सङ्घहरू बनाएका छौँ, यदि त्यो धानिँदैन भने पाल्न नसकिने चिज त पाल्नु भएन नि। मेरा मावली हजुरबाउले हात्ती पाल्नुहुन्थ्यो, उहाँसँग हात्ती थियो, तर एउटा समय आयो उहाँले पालेको हात्तीमा म चढेको छु, एउटा समय आयो त उहाँले चाहिँ त्यो बेच्नुभयो,
तर मामाले पाल्न सक्नु, मामाले बेच्नुभयो, किनभने हजुरबाको पालो सान शौकत बढी थियो, बेच्नुभयो,
होइन, हजुरबाउले नै बेच्नुभयो होइन। किन बेच्नुभयो भने त्यसलाई उहाँले धान्न सक्नु भएन।
सक्नु भएन।
र यो व्यक्तिगत तहमा लागू हुन्छ भने देशको तहमा पनि यो कुरो लागू हुनुपर्छ, लागू गर्नुपर्छ होइन।
म यो लागू गर्नुपर्छ होइन? कति गम्भीर कुरा गर्नुभयो तपाईँले होइन?
किनभने जुन कुरोलाई देशले धान्न सक्दैन होइन, हो होइन, जुन देशलाई चाहिँ हाम्रो देशको अर्थतन्त्रले, हाम्रो चाहिँ राज्यले धान्न सक्दैन, त्यो पालिरह्यो भने के हुन्छ भने तपाईँको उसले सत्यजित रेले बनाएको एउटा चलचित्र छ, त्यो सामन्तवाद कसरी चाहिँ पतन हुन्छ भन्ने जलसाघर भन्ने एउटा चलचित्र छ, तपाईँले त्यो हेर्नु हो भने त्यहाँ त्यो राम्रो सन्देश देखिन्छ।
उखान पनि छ नि, सुकामा घिउ खाएको थिएँ हात सुङ भन्ने, त्यसो गर्नु भएन होइन?
बेलैमा सुधार गर्न नचाहने, परिवर्तन गर्न नचाहने, सच्चिन नचाहने हुँदाखेरि चाहिँ कुरा बिग्रिन्छ।
बिग्रित भनेपछि अहिले मुलुकमा समस्या केही देखिएका छन्, त्यसको समाधान भनेको संविधान संशोधन गरेर एउटा सकारात्मक मार्गचित्रतर्फ मुलुकलाई लानु हो, न कि राजाहरू फर्काएर ल्याउने चाहिँ होइन।
छन्
तपाईँले अहिले योसम्मको वार्तामा तपाईँले यही कुरा भन्नुभयो होइन संश्लेषण गर्दा?
यो यसको पछाडि चाहिँ कारण के छ भने अब यो तपाईँले गजब कुरा गर्नुभयो, जस्तो अहिले राजतन्त्र आउँछ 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 भनेर हल्ला गरिरहेछन् होइन, आन्दोलन भए होइन, मान्छे मरे होइन।
आन्दोलनै भयो, यहाँ मान्छे मरिसके दुईजना होइन, पत्रकारै पर्नुभयो त्यहाँ भर्खर।
र अहिले पनि मेरा आफन्तहरू जो अलिकति उमेरले मभन्दा पाको हुनुहुन्छ, उहाँहरूले पनि त ठुला कुरा गर्छ, राजा आउँछ भन्नुहुन्छ उहाँहरूले। अब यो के हुन्छ भने मान्छेलाई, मान्छेको जातलाई मान्छेको जात चाहिँ आफै एउटा सङ्गठन निर्माण गर्छ होइन, र त्यो सङ्गठनले काम गरुन्जेल त्यो सङ्गठनलाई पत्याउँछ र अगाडि बढ्छ होइन। त्यसलाई चाहिँ तपाईँको संज्ञानात्मक ज्ञान भनौँ होइन। अब त्यो चाहिँ डिलिट गर्ने, त्यसलाई नामेट पार्ने अनि फेरि नयाँ नयाँ कुरातिर लाग्ने होइन। अहिले हाम्रो देश चाहिँ सङ्क्रमण कालमा छ, हाम्रो समाज चाहिँ सङ्क्रमण कालमा छ होइन। युवल नोह हरारी भन्ने एकजना ठुलो लेखक हुनुहुन्छ होइन, र उहाँले चाहिँ Homo sapiens a brief history of humankind भनेर एउटा पुस्तक लेख्नुभएको छ। र त्यो पुस्तकमा उहाँले के भन्नुहुन्छ भने मानव जाति चाहिँ आफूले मान्दै आएको कथाहरू चलेन भने त्यसलाई तत्कालै निमिटान्न पार्ने र अर्को नयाँ खालको कथा बनाउने र त्यो कथामा चाहिँ बाँच्ने होइन। र अब हामी कुन चरणमा छौँ भने अब मेरा आफन्तहरू जो बुढाबुढी भइसक्नुभयो होइन, र त्यही सँगसँगै हिजो राजतन्त्र हुँदाखेरि राजतन्त्रका कारणले फाइदा लिएका मान्छेहरू, राजतन्त्रसँग नजिक भएका कारणले फाइदा लिएका मान्छेहरू, कतिपय मान्छेहरूले राजतन्त्रसँग नजिक भएकै कारणले बुढानीलकण्ठ पढ्न पाएका छन् होइन। यो सामाजिक रूपमा मैले उनीहरूलाई लान्छित गर्नु हुँदैन, तर मसँग 15-20 जनाको त्यो चाहिँ फेरिस्त छ होइन, र उहाँहरू राजा चाहिन्छ भनिरहनु भएको छ।
लिस्ट छ जो अहिले राजा चाहिन्छ भनिरहनु भएको छ।
र त्यसमध्ये एकजना हुनुहुन्छ हिजो संघीयताको लागि होइन, र सङ्घीय सुशासनको लागि संघीयता कसरी के गर्ने आदि इत्यादि भनेर नर्वेजियनहरूसँग 64 करोडको प्रोजेक्ट बनाएर उहाँले पैसा झ्वाम पार्नुभयो हो, हजुर झ्वाम पार्नुभयो।
बनाएर 64 करोड अहिले उहाँ
तर अहिले उहाँ के भनिरहनु भएको छ भने राजा चाहिन्छ। त्यो उहाँलाई होइन।
पछि दिन छोडे जस्तो छ उताबाट।
अब उहाँलाई चाहिँ यो के भएको भने अब हामी अतीतमुखी हुने कि वर्तमानमुखी हुने होइन, यो अतीतमुखी हुनेहरूको कुरा त्यो छ, तर वर्तमानमुखी हुने हुँदाखेरि हामीले सुधारका सम्भावनाहरू धेरै देख्छौँ।
देख्छौँ होइन। भनेपछि यति भनौँ, मुलुक अहिले यथास्थितिमा रहन सक्दैन, केही न केही तलाउमा पानी चलायमान भइरहेको छ, त्यसले निकास खोजिरहेछ, त्यसको निकास चाहिँ संविधान संशोधन गरेर अहिलेसम्मका अभ्यासहरूमा नकारात्मक कुराहरू के के त्यसलाई संशोधन गर्ने, यसको अर्थ राजै ल्याउने चाहिँ होइन। भनेपछि एउटा कुरा चाहिँ हामी के बिन्दुमा पुग्यौँ भने सङ्घीयताको बारेमा निर्ममतापूर्वक समीक्षा गर्न जरुरी चाहिँ देखियो अब होइन।
एकदमै एकदम कठोर निर्मम भएर समीक्षा गर्न जरुरी छ।
जरुरी छ, किनभने अहिले संहिताकै कारण पनि यहाँ व्यवस्थामाथि वितृष्णा छ, किनभने 800 राजा पाल्ने भन्ने भाष्य त अहिले संहिताको कारण चाहिँ भएको छ नि त।
र होइन यो होइन हाम्रो त्यत्रो 126 खर्ब बराबर खर्च गरेर होइन 3 करोड चान्चुन भएको देशमा होइन 7वटा प्रदेश होइन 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 होइन।
आवश्यक हो कि होइन भन्ने चाहिँ अब यो बहस तपाईँ हामीले पनि गर्नुपर्छ होइन? होइन होइन।
म त यो संघीयता भन्ने चिज जति बेला आयो त्यति बेलादेखिको विरोधी हुँ।
अनि फेरि संघीय तपाईँलाई संघीयता विरोध गरेर यो गणतन्त्र विरोधी भनिदिन्छ नै अहिले तपाईँलाई, प्रज्वल चापागाईलाई अहिले यो आरोप लाग्न सक्छ।
त यसको अर्थ म त्यसो होइन, त्यसो होइन। संघीयताको विरोध गर्दा गणतन्त्रवादी नहुने हुँदैन होइन। संघीयता नभएका देशहरू पनि गणतन्त्रवादी देशहरू टन्नै छन् यो दुनियाँमा होइन।
छन् होइन।
अब हामीले सुरुमै संघीयताको जुन सङ्ख्या तय गर्यौँ त्यो सङ्ख्यामै समस्या छ होइन।
14 बनाइएको थियो पहिला त, त्यसपछि 10मा झारियो, बल्ल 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 7।
अझ 14, अब अहिले एकजना ठुलै नेता हुनुहुन्छ यहाँ चाहिँ, अब सार्वजनिक रूपमा म नाम लिन चाहन्न, उहाँ 11 को पक्षमा हुनुहुन्थ्यो, 11 बनाउने भनेर लेख्दै हुनुहुन्थ्यो, मैले आपत्ति जनाएको थिएँ होइन, किन अब यो होइन।
अहिले सत्तारूढ दलकै नेता हुनुहुन्छ उहाँ। अब त्यो अहिले चाहिँ तपाईँले पनि नाम लिन चाहनु भएन, मैले नाम लिइनँ अहिले मैले पनि होइन।
अनि अब त्यता नजाउँ हजुर। अनि अब त्यस हिसाबले हेर्दाखेरि देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाली स्रोतलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, अरूको आड भरोस नगरी गरी हामी आफै स्वावलम्बी हुने गरी, हामी आफै आत्मनिर्भर हुने गरी, आत्मनिर्भरमुखी हुने गरीको चाहिँ बाटो बनाउनु पर्यो, त्यो बाटो तय गर्नु पर्यो,
म यसो भनौँ, पूर्वबाट हिँडेको मान्छे पश्चिम सिमाना, मेचीबाट हिँडेको मान्छे पश्चिम सिमाना एक दिन एक रातमा पुग्छ आफ्नो साधन लिएर।
पुग्छ।
उत्तरबाट दक्षिण हिँडेको मान्छेलाई त त्यति समय पनि लाग्दैन, अहिले थुप्रै करिडोरहरू खुलिया छन्। भनेपछि यो देशमा संघीयता आवश्यक छैन। अब यो कुरा चाहिँ तपाईँले क्लियर गरिदिनुहोस्, यो खारेजै गरौँ संविधान संशोधनमा।
अब यो मैले देख्दाखेरि
यो कार्यक्रम मार्फत सत्तारूढ दलहरूलाई सुझावै पनि त हुन सक्छ,
एकदमै मैले देख्दाखेरि संघीयता खारेज गर्नु चाहिँ वाञ्छनीय हुन्छ
किनभने मान्छे यहाँ विद्वान भन्ने, बौद्धिक भन्ने, तर दोहोरो कुरा गरिदिने, कुरो छिनालेर गरिदिँदैन, त्यो कारण पनि समस्या भएको छ।
होइन, होइन।
यो संविधान संशोधनमा संघीयता विलुप्त गरिदिउँ अब हाम्रो देशबाट।
संघीयता विलुप्त गर्न वाञ्छनीय हुन्छ। किन वाञ्छनीय हुन्छ भने म चाहिँ संघीयता भएको देश अस्ट्रेलिया पनि बसेँ, होइन?
बस्नुभयो। त्यो त एउटा महादेशै हो।
अस्ट्रेलियामा पढेँ, मैले अस्ट्रेलियामा पढेँ। अब सिङ्गो अस्ट्रेलिया चाहिँ महादेश हो र त्यहाँ
एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई प्लेनमै 5-6 घन्टा लाग्छ त्यहाँ, होइन?
होइन, अब त्यहाँ चाहिँ संघीयता छ। क्यानाडा बसेँ, क्यानाडा पनि त्यो सङ्घीय राज्य नै हो, अमेरिका पनि सङ्घीय राज्य हो। तर उनीहरूको आकार, उनीहरूको जनसङ्ख्या, उनीहरूको आय स्रोत, उनीहरूका चाहिने व्यवस्थापन, यी सबै कुराहरूसँग जोडेर मात्रै हामी संघीयताको चाहिँ पक्षमा वकालत गर्न सक्छौँ।
भन्नु यसो पनि भनौँ, यो संघीयताका कारण गणतन्त्रलाई सङ्कटमा पार्ने काम भइरहेछ हो। यो भनौँ संघीयताले सङ्कट सिर्जना गरिरहेको हो,
होइन, त्यो चाहिँ हो, संघीयताको कारणले गर्दाखेरि गणतन्त्र सङ्कटमा परेको छ, होइन?
गणतन्त्र सङ्कटमा परिरहेको हो। भनेपछि अब एउटा चिज त रोज्नै पर्यो राजनीतिक पार्टीले, कि गणतन्त्र रोज्नु पर्यो कि संघीयता रोज्नु पर्यो, होइन?
पर्यो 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 पर्यो, एकदमै एकदमै यो लादिएको संघीयता हो भन्छु म, अझ प्रश्न भन्छु।
लाद दिएको कसले लाद दियो भन्न मिल्छ?
अब यो चाहिँ अब जसले चाहिँ हाम्रो देशमा चाहिँ रुचि राख्छन्, अस्थिर राजनीति चाहिँ नि निम्त्याउन,
खोलिदिनुहोस् न। अमेरिका, अघि त्यो भन्नु नर्वे 64 करोड त तपाईँले चिनेकै साथीलाई दिनुभएछ, होइन?
हजुर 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 हो हजुर।
उनीहरू अथवा युरोपियन युनियन अथवा भारत, चीन, हामीसँग खेल्न त यिनै त हुन् नि, होइन?
अब यो त्यसमा चाहिँ कस्तो हो भने हो, अब होइन, अब अहिले चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नाममा नेपालको जुन भूबनोट छ र नेपालको जुन एउटा चाहिँ सामाजिक बनोट छ, हामी चाहिँ साह्रै सहनशील, साह्रै सहृदयी र एक आपसमा मिलेर बसेका जाति हौँ।
मैले नाम लिइदिएँ।
नेपाल सम्मिश्रित सद्भावपूर्ण समाज हो।
सद्भावपूर्ण सम्बन्ध
यो सद्भावपूर्ण समाजलाई अनेकौँ कुरा लगाएर बिथोल्ने प्रयास भएको थियो, तर राम्रो कुरो के हो भने त्यो बिथोलिएन। किन बिथोलिएन भने त्योभन्दा अगाडितिर जाँदाखेरि जातीय संहिताको कुरा गरिएको थियो यहाँ, होइन?
थियो यहाँ, पुरै काँक्रो चिरे चाहिँ चिर्ने नै कुरा थियो यहाँ, होइन?
अब त्यो जातीय संहिताको कुरो होइन, अनि जातीय संहिताको कुरा गरिएको थियो, त्यो जातीय संहिता लागू हुन सकेन।
सकेन,
किन सकेन भने नेपाली समाजले त्यो चाहँदैन, होइन?
चाहँदैन।
र अहिले नेपाल हो, हजुर,
केहीले चाहे, केहीले चाहेका थिए, तर समाजले चाहेको थिएन, यसो भनौँ, होइन?
समाजले चाहेको थिएन। अब केही रुचि राख्ने मान्छेहरूले चाहेका थिए, होइन?
ले चाहेका थिए।
र त्यो रुचि राख्नुको पछाडिको कारण के हो भने,
अहिले पनि त्यो पूर्वमा प्रकट भइरहेछ।
हो, त्यो रुचि राख्नुको पछाडिको कारण के हो?
कुनै राजनीतिक दलले कोशी प्रदेशै भन्दैन, एक नम्बर प्रदेश भनेर लेख्छ आफ्नो लेटर प्याडमा।
हो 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 हो, होइन?
नेकपा माओवादी केन्द्रले अहिले पनि त्यो काम गरिरहेछ।
हजुर हजुर। अब त्यो चाहिँ एक हिसाबले ढोङ हो, एक हिसाबले नाटक हो, होइन? अब सङ्घीय उसमा चाहिँ जाँदाखेरि अब मैले देख्दा म त आवश्यक देख्दिनँ। यो उद्देश्य नै के राखियो भने देशलाई, जनतालाई र देशको आर्थिक उन्नति प्रगतिलाई केन्द्रमा राखिएन, कार्यकर्ता भर्ती गर्ने, कार्यकर्तालाई जागिर दिने, सत्ता प्राप्त गर्ने र देशलाई दोहन गर्ने भन्ने हिसाबले यो कुरो आयो।
गर्ने सत्ता कसरी प्राप्त हुन्छ, होइन?
किनभने यसै त सानो देश छ, यो सानो देशमा सांसदहरूको सङ्ख्या धेरै छ, हो, अनि सङ्घमा पनि सांसदहरूको सङ्ख्या धेरै छ, होइन? अब ती मान्छेलाई नेपाली जनताले पाल्न सक्छन् त? तपाईँ अन्तर्राष्ट्रिय रूपमा अरूसँग तुलना गरेर हेर्नुहोस् र अनि हाम्रो अवस्था हेर्नुहोस्। हाम्रो नेपालका राजनीतिक दलहरू जसले यो संविधान बनाए र जस्तो खालको सङ्घीय खाका उनीहरूले कोरे र जुन सङ्ख्यामा प्रतिनिधित्व गर्ने हिसाब गरे, त्यो सिधै सिधै गलत छ। यो हाम्रो देशले धान्न सक्दैन,
गलत थियो, होइन? भनेपछि सोझै भनौँ, अब संघीयता खारेजयोग्य भइसक्यो, यसमा त अब कुरा लुकाएर गर्नुको आवश्यक छैन है,
एकदमै आवश्यक छ। छैन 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 छैन, संघीयता खारेज गर्नु आवश्यक छ, एकदम
आवश्यक छ। संघीयता खारेज गर्ने हो भने मात्रै पनि मुलुक समृद्धिको दिशामा अगाडि बढ्छ, अब बढ्न सक्छ, प्रबल छ, होइन?
बढ्न सक्छ। त्यो सम्भावना एकदमै प्रबल हुन्छ। किन प्रबल हुन्छ भने त्यो चाहिँ एउटा, अब माफ गर्नु होला, संघीयतामा चाहिँ अब संघीयतालाई प्रयोग गरेर मुनाफामा रहनुभएका, त्यसका लाभ, सत्ता दोहन गरिरहनुभएका, लाभ लिइरहनुभएका चाहिँ महानुभावहरू, यो संघीयता नेपालको सन्दर्भमा चाहिँ काम छैन, काम छैन।
का सत्ता दोहन गरिरहनु भएका काम छैन, होइन?
र त्यसले चाहिँ हाम्रो अलिकति आर्थिक व्यवहार पनि घटाउँछ र तपाईँको राजनीतिक रूपमा चाहिँ नै ठगी गर्ने कुरो चाहिँ बन्द पनि हुन्छ।
यसो भनौँ, विदेशी शक्ति केन्द्रहरूले नेपाललाई राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा जर्जर बनाइरहन चाहन्छन्।
हजुर, एकदमै एकदमै
तिनै चाहनेहरूको एजेन्डा चाहिँ यो संघीयता होमा प्रकट भयो है हामी कहाँ।
सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो।
सत्य कुरै यही होइन भनेपछि
अब त्यो 100 खरब 126 खर्ब चाहिँ खर्च गर्नेहरूले जहाँ जहाँ खर्च भयो, यहाँ अब तपाईँ सङ्ख्यामा भन्दाखेरि संघीयताको नाममा मलाई लाग्छ 30,000, 20,000देखि 30,000 मान्छेहरू धेरै धनी भए, धेरै धनी भए, अनेकौँ प्रोजेक्ट चलाए, अनेकौँ परियोजनाहरू चलाए, होइन?
धनी भाइ
र ती धेरै धनी भए। त ती धनी भएकाहरूलाई म प्रश्न सोध्न चाहन्छु, के तपाईँहरूले देशलाई केन्द्रबिन्दुमा राखेर जनतालाई केन्द्रबिन्दुमा राखेर, नेपालको प्रगति उन्नतिलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले त्यसो गर्नुभएको थियो? थिएन। तपाईँहरूले त्यो गरेको भनेको कसरी आफू धनी हुने, कसरी पैसा कमाउने, तपाईँहरू त्यता लाग्नुभयो। त त्यति बेला तपाईँहरूलाई देशको मतलब चिन्ता त थिएन।
भनेपछि चित्रबहादुर केसी जो सानो पार्टी चलाउनुहुन्छ, नारायण मान बिजुक्छे सानो पार्टी छ उहाँहरूको, तर उहाँहरूको देख्ने दृष्टिकोण चाहिँ ठुलो रहेछ है।
हजुर हजुर हजुर।
उहाँहरूले कहिले संहितालाई स्वीकार गर्नु भएन होइन?
म त्यो कुरामा म सहमत छु। म त यो संघीयता भन्ने शब्द झरेकै मितिदेखि असहमत हो।
सहमत। भनेपछि यो एमाले, काङ्ग्रेस, माओवादीका ठुला नेताहरूले पनि यो विश्लेषण गर्न सकेनछन्, चाहेनन्।
उनीहरूले चाहेनन्,
यो परिणाम भोगिरहेछन् त उनीहरूले होइन?
भोगिरहेछन्।
जनताले दूर दूर गर्न थालेका छन् उनीहरूलाई होइन त?
हो हो हो,
भनेपछि यो जनताले नचाहेको कुरा लाद्दाको परिणाम अहिले जनता वितृष्णित भए, यसरी भनौँ होइन।
एकदमै एकदमै एकदमै।
अब यो देश तपाईँले भन्नुभयो सुन्दर, शालीन, शान्त, विश्वकै अब स्वर्ग बन्न सक्ने देश, यो देश चाहिँ के कारण, राजनीतिक कारण यो अस्थिर बन्न पुग्यो, प्रशासनिक कारण अस्थिर बन्न पुग्यो, हाम्रो सामाजिक कारण बन्न पुग्यो, सांस्कृतिक कारण, के कारण चाहिँ यो देश,
हजुर, होइन यस्तो भयो। अब हाम्रो देशमा यो हाम्रो देशमा होइन, हजुर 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 हजुर, हाम्रो देश
यो व्याख्या गरिदिनुहोस्। किन तपाईँ क्यानाडाको प्रशासन त्यहाँको विकास पनि हेर्नुभयो होइन, हाम्रो प्रशासन पनि अब आएर पासपोर्ट नागरिकता अहिले बनाइरहनु भएको होला, यस पनि चाहिँ होइन जग्गा पास गर्न जान्छ छ होइन।
होइन, मसँग नेपाली पासपोर्टै छ, नेपाली पासपोर्ट छ, मैले नेपाली पासपोर्ट छ मेरो।
मैले मात्रै जोड्न खोजेको होइन, जिल्ला प्रशासन जानुहुन्छ होला, मालपोत जानुहुन्छ होला भने यहाँको प्रशासनको तौर तरिका व्याख्या गरिदिनुहोस् त।
हजुर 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 हजुर, यस्तो भयो। हाम्रो जग नै कस्तो भयो भने अब राणाहरू चाहिँ बेलायती साम्राज्यलाई चाहिँ चाकरी गर्थे, स्वीकार गरे र चाकरी गर्थे।
स्वीकार गरे, चाकरी गरेर चारवटा जिल्ला त फिर्तै ल्याए, नयाँ नेपाल भन्ने बोलीले ल्याए उनीहरूले त्यो कुरा।
हो, फिर्ता ल्याए, हो हो हो, ल्याए नयाँ मुलुक होइन, हो हजुर हजुर।
सुगौली सन्धि एउटा गुमेको भूमि चाकरी गरेर ल्याएका हुन् उनीहरूले।
अनि अब त्यो कुरोले चाहिँ के भयो भने हाम्रो छिमेकीको मानसिकता चाहिँ अलि धेरै
बेलायती छ भारतको भनौँ न होइन, सोझै।
बेलायती छ होइन। हजुर, अब हाम्रो छिमेकीको चाहिँ मानसिकता चाहिँ अलिक बेलायती छ र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब भौगोलिक हिसाबले हामी चाहिँ दुईटा ठुला देशहरूको बिचमा छौँ।
पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुले भन्नुभएको थियो 300 वर्ष अगाडि।
हो हजुर, त्यो दुईटा ठुला देशहरूको बिचमा भएका कारणले गर्दाखेरि नेपाललाई एक खालको बफर जोन
मध्यवर्ती क्षेत्र।
होइन हजुर मा ठेल्नलाई गरिएका अनेकौँ तिगडमहरूमध्येको एउटा तिगडम हो होइन। र त्यो तिगडममा हाम्रा नेपालका राजनीतिक दलहरू र तिनका नेताहरू फसे होइन। त्यो चाहिँ एक खालको माहौल बनाइयो, त्यो माहौलको पछाडि पैसाले काम गरेको थियो, त्यो पैसा वैदेशिक पैसा थियो, त्यतातिर मान्छेहरू जान चाहेनन् र यसले चाहिँ ठुलो समस्या खडा गर्यो होइन। र बुद्धिमत्तापूर्ण ढङ्गले यदि संघीयतालाई चाहिँ कार्यान्वयन गरिएको भए ल ठिक छ, संघीयता नभई भएन भने तीन बनाएको भए के जान्थ्यो होइन।
तीन बनाएको भए।
अब यसो भन्दाखेरि केही मान्छेहरू भन्छन् महेन्द्रवादी सोच होइन, गलत कुरा हो, गलत कुरा हो। देशले कति कुरा धान्न सक्छ कति कुरा धान्न सक्दैन भन्ने कुरा चाहिँ प्रमुख प्रश्न हो होइन। त्यो चाहिँ देशको हित हुन्छ कि हुँदैन, जनताको हित हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ प्रमुख प्रश्न हो।
अब म यसमा जोडौँ, तपाईँ क्यानाडामा बसेर आउनुभयो, हाम्रो जस्तै क्यानाडाले पनि अमेरिकाको मातहतमा धेरै समस्याहरू भोगिरहनु परेको छ, त्यस्तै त्यस्तै हो कुरा, त्यस्तो होइन, तर पनि उनीहरू चाहिँ अलिक स्वावलम्बी बन्दै गए होइन।
त्यस्तो होइन, त्यस्तो के होइन भने जस्तो होइन यस्तो छ होइन, यस्तो भयो कस्तो हो भने पहिलो कुरो क्यानाडा
मलाई यहाँ जोड्न मन लाग्यो।
र अमेरिकाको बिचमा बकाइदा सीमा छ हो, र त्यो सीमा कतै पहाडले, कतै चाहिँ हडसन नदीले, कतै चाहिँ समुद्रले होइन त्यसलाई विभाजन गरेको छ र त्यो विभाजनमा बकाइदा त्यो सीमा चाहिँ रेगुलेट गरिन्छ, हेरिन्छ र मान्छे आउने जाने पाइन्छ, नपाउने होइन।
छ गरेको छ, गरेको
क्यानाडाको नागरिक छ भने अमेरिका जान पायो, के उसलाई भिसा सिसा चाहिएन होइन, उसलाई भिसा सिसा चाहिएन, तर त्यो जाने मान्छेको अभिलेख हुन्छ, यो मान्छे अमेरिका छिर्दैछ भन्ने कुरो बकाइदा राखिन्छ, स्ट्याम्प पनि लाइन्छ होइन।
पायो, हाम्रो भारत जस्तो भनौँ न होइन। चाहिँदैन, हुन्छ, त्यहाँ रेकर्ड राखेर पठाइन्छ,
र अनि अब त्यहाँको चाहिँ आवासीय, स्थायी आवासीय चाहिँ उलिएका मान्छेहरूलाई चाहिँ रेगुलेट गरिन्छ होइन।
गरिन्छ,
र यो कुरो कहाँबाट आयो भने रमाइलो छ के कुरो। अब ट्रम्पले चाहिँ क्यानाडालाई चाहिँ 51औं स्टेट बनाउँछु भनेर भने, अब त्यो भन्नुको पछाडि अब रसिया र युक्रेनको कुरा छ, रसिया र युक्रेनको कुरा भएपछि अब उस्तै पर्दाखेरि ती दुईटा देश मिलेर होइन, अब बलिया बलिया मिलेपछि जे पनि हुन्छ भने जस्तो दुईटा देश मिलेर रसियालाई चाहिँ युक्रेन जिम्मा लाउने होइन, यदि रसिया चुप लाग्छ भने क्यानाडा चाहिँ लटपट पार्न सकिन्छ कि भन्ने एउटा कुरा भयो।
भने छ।
अनि अर्को कुरा रमाइलो कुरो चाहिँ अहिले चाहिँ डोनाल्ड ट्रम्पलाई, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाउन र निर्वाचित गर्न चाहिँ ठुलो भूमिका खेल्ने एलन मस्क। एलन मस्क चाहिँ कस्ता मान्छे हुन् भने अब उनी धनी छन्, उनी चाहिँ बौद्धिक संसारको साम्राज्य चलाइरहेछन्, त्यो आफ्नो ठाउँमा छ होइन।
संसार साम्राज्य छ उनको।
तर उनी चाहिँ जन्मिएको दक्षिण अफ्रिकामा, साउथ अफ्रिकामा, साउथ अफ्रिका ब्रिटेनको कोलोनी हो पहिले होइन, अनि साउथ अफ्रिकामा जन्मिएका,
यहाँ कोलोनी, यो यहाँ चाहिँ कोलोनी थियो कुनै बेला। नेल्सन मण्डेलाले मुक्त गराउनु भयो त्यो।
तर उनको आमा चाहिँ क्यानाडियन हो, एलन मस्कको आमा चाहिँ क्यानाडियन हो।
आमा क्यानाडियन।
अनि एलन मस्कको आमा क्यानाडियन हुनुको नाताले होइन उनी पनि क्यानाडियन भए होइन, उसले त क्यानाडियन सिटिजनसिप पाउने भयो। अब समस्या कहाँ आयो भने अब एलन मस्कलाई राष्ट्रपति बन्नलाई त अब अमेरिकाको संविधानले के गर्छ भने अमेरिकामै जन्मिएको नागरिक हुनुपर्छ भन्छ होइन।
जन्मेको हुनु पर्यो। ए रहस्यमय कुरा खोलिदिनु भयो तपाईँले अहिले।
अनि त्यो अमेरिकामै जन्मिएको नागरिक हुने कुरो चाहिँ त ऊ त अब क्यानाडामा जन्मिएको देखियो होइन।
अमेरिकामा मिलायो भने त एकाङ्ग प्रान्त बन्दा त अमेरिकाको राष्ट्रपति एलन मस्क हुने सम्भावना बढ्यो।
हो अनि त्यो कुरोलाई मध्यनजर राखेर उसले त्यो भट्याएको कुरा हो होइन, र त्यो कुरो सम्भव छैन छैन।
हो, छैन। मैले यो जोडेको किनभने भारत हाम्रो शक्तिशाली मुलुक, अहिले विश्वको पाँचौँ अर्थतन्त्र भइसक्यो।
हजुर
हाम्रो धेरै कुरा सांस्कृतिक, धार्मिक थुप्रै कुराहरू मिल्छ।
हजुर,
कतिपय भारतीयहरूले पनि नेपाललाई अखण्ड भारतमा मिलाउनुपर्छ भनेर भनिराखेको र भारतको एउटा चाहिँ संस्थाले यसमा काम गरिरहेको, पहिला वल्लभभाइ पटेलले चाहिँ यो कुरो सार्वजनिक रूपमा पनि भनेको सन्दर्भमा मैले जोड्दा हामीलाई पनि खतरा त रहेछ नि त होइन। मैले भू राजनीतिक कुरा गरिरहेको छु तपाईँलाई अहिले होइन।
खतरा छ, खतरा छ। अब यहाँ अझ रमाइलो कुरो चाहिँ के भने एकजना नेपालमा आएर होइन हजुर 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 नेपालमा भारतीय राजदूत भएर गएका होइन रञ्जित रे भन्ने मान्छेले कतै टिभीमा भनेको मैले सुने होइन, नेपालको छुट्टै पहिचान छुट्टै चिज केही छैन भन्ने सुने होइन।
तपाईँ परराष्ट्र मामिलाको पत्रकारितामा पनि कलम चलाउने भएकाले मैले तपाईँलाई आज यो कुरा सोधेँ। रे ए
तर तिनलाई चाहिँ के जानकारी रहेनछ भने नेपालीहरू सहिँदै छन्, सहनशील छन् र हाम्रो धार्मिक सांस्कृतिक परम्परा, हाम्रो धर्म मिल्ला आफ्नो ठाउँमा छ, त त्यो धर्म मिल्दा मिल्दै पनि उनीहरू जुन तहमा धार्मिक रूपमा कट्टर छन्, नेपालीहरू उदार छन् हो। हामी उनीहरू आफूलाई हिन्दू भन्छन्, भन्न हामी पनि भनौँला हिन्दू, तर हामी सनातन धर्म मान्ने मान्छे हौँ।
हामी सनातनी भन्छ।
सनातन धर्म मान्ने मान्छेहरू शिवका भक्त हुन्छन्, हामी शिव भक्तहरू हौँ होइन। त उनीहरूको चाहिँ र हाम्रो कुरो मिल्दैन र हाम्रो पृष्ठभूमि पनि मिल्दैन। र उनले याद गर्नुपर्ने कुरा के हो भने भारत भन्ने देश नै धेरै राज्यहरूमा टुक्रिएको देश हो नि, पहिले धेरै राजाहरू थिए त्यहाँ। त्यो भारत भन्ने देशलाई जोड दिएको त बेलायतीहरूले हो नि, बेलायतीहरूले त्यहाँका राजाहरूलाई हो, एकदम बेलायतीहरूले बनाइदिएको हो।
त्यो भारत बनाइदिएकै बेलायतीहरूले, हामीलाई चाहिँ उनीहरूले आक्रमण गरे कतिपल्ट लिन सकेनन्, हामी स्वाधीन रह्यौँ बेलायतीहरूबाट होइन, हामी गुलाम बन्नु परेन त्यति बेला।
हजुर हो हो, परेन परेन हो,
भनेपछि भारत बनाइदिएकै बेलायतीहरूले, नभए उनीहरूको हाम्रोमा पहिला पृथ्वीनारायण शाहकालीन अगाडि 2224 राज्यभन्दा जस्तै उहाँहरूकोमा पनि धेरै राज्यहरू थिए होइन।
हजुर थियो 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 र
बेलायतीहरूले एक नगरिदिएको भए अहिले मुलुकको विश्व मानचित्रमा धेरै देशहरूको सङ्ख्या बढ्न सक्थ्यो होइन त,
एकदमै एकदमै सही हो त्यो। यदि त्यस्तो नगरिदिएको भए भारतमा चाहिँ केही नभए पनि 15, 20, 30 वटा चाहिँ देशहरू हुन सक्थे होइन, त्यो सम्भावना थियो।
भए हुन सक्थे होइन।
र ती रञ्जित रेलाई म भन्न चाहन्छु, नेपाल भन्ने देश, हाम्रो देश भारत अस्तित्वमा आउनुभन्दा 200-300 वर्ष अगाडिदेखि नै अस्तित्वमा थियो।
अँ थियो, यो आदिम देश हो यो।
यो कुरोलाई विचार गरियो। आदिम देश हो, संसारमा स्वतन्त्र रहेको बहुत कम देशहरू छन् र त्यो देशमध्ये नेपाल पनि एउटा देश हो।
अँ अँ
त्यो 7-8 वटा देशभित्रमा पर्छ नेपाल होइन, पुराना देशहरूमा होइन।
अँ अँ
त्यस अर्थमा हाम्रो छुट्टै अस्तित्व छ, हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै संस्कृति छ होइन, र हामी फरक छौँ होइन। हामी देख्दा उस्तै देखिउँला तर नितान्त फरक छौँ भारतीयहरूसँग।
फरक छ
हाम्रो अब धर्म मिल्ने हुनाले उस्तै उस्तै जस्तो लाग्ला, तर नेपालमा सबै हिन्दू मात्रै त छैन नि, भाषा उस्तै उस्तै लाग्यो।
लाग्यो। भाषा पनि अलिअलि मिल्ने हुनाले उस्तै उस्तै,
अब भाषाको मुख्य स्रोतै एउटै भएको हुनाले अब भाषा पनि मिल्यो, हो लिपि एउटै भयो होइन।
लिपि एउटै भयो होइन,
अब त्यो कारणले गर्दाखेरि त्यस्तो व्याख्या गर्न सकिएला, तर उनीहरूभन्दा हामी धेरै भिन्न छौँ।
सकिएला छौँ। तर खतरा त रह्यो नि त हामीलाई होइन।
हजुर,
अब क्यानाडालाई अमेरिकाबाट खतरा त छ कि छैन? त्यहाँ अमेरिकाबाट खतरा त हुन सक्यो नि होइन, क्यानाडालाई देख्नुहुन्न होइन।
कसलाई? क्यानाडालाई? म त त्यस्तो देख्दिनँ।
तर हामीलाई त छ नि त भारतीयहरूबाट खतरा, यो त देखिएको कुरा हो होइन,
अब त्यो त देखिएको कुरा हो।
होइन भोगिएको पनि कुरा हो।
अब यहाँ हो होइन, यो होइन यस्तो भयो कि यस्तो भयो, समस्या कहाँ भयो भने अब उहाँ दिवंगत हुनुभयो होइन, अब दिवंगत हुनुभयो गिरिजाप्रसाद कोइराला जति बेला नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ बिगार्नुभयो कुरो।
नाकाबन्दी भोग्छौँ हामी कहिलेकाहीँ होइन, ठुलो भाइ र बडे के अरे सानो भाइको कुरा हुन्छ कहिलेकाहीँ। अँ अँ अँ
उहाँले कहाँ कुरो बिगार्नुभयो भने उहाँ महामन्त्री भएको बेलामा लैनचौर धाउन थाल्नुभयो होइन, त्यसो गर्नु हुँदैन थियो।
अँ गम्भीर कुरा भन्नुभयो तपाईँले।
लैनचौर धायो भने शक्ति आर्जन गर्न सकिन्छ भन्ने उहाँले त्यो एउटा एक खालको चाहिँ विचार राख्नुभयो।
अँ
त्यो हिसाबले उहाँ लैनचौर धाउन थाल्नुभयो। अनि त्यो लैनचौर धाउने कुराले हाम्रो चाहिँ 46 सालको जुन उपलब्धि छ नि, त्यो उपलब्धिमाथि उनीहरूले खेल्न थाले होइन।
अँ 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 इन्डियनहरूले अँ
हजुर, अनि त्यो खेल्ने क्रम चाहिँ अनि अरू पछिकाहरूले होइन, पछिल्लो दृष्टान्त तपाईँ महाकाली सन्धिलाई पनि लिन सक्नुहुन्छ होइन।
अँ अँ लिन सकिन्छ होइन। त्यहाँ एमाले फस्यो होइन, फस्यो फसाइयो, अब जे भन्दा पनि भयो होइन।
हजुर, अब फर्स्ट हजुर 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 हो, त्यो महाकाली सन्धि गलतै थियो होइन।
अँ
अब त भन्न परेन नि, अब त प्रमाणित भइसक्यो होइन।
अँ अँ
महाकाली सन्धि भएका दिनदेखि यता महाकाली सन्धि लागू भयो त?
अँ भएन भएन।
लागू त भएन।
अँ
तर हामीले महाकाली सन्धि किन गरेका रहेछौँ?
त्यो ल्याप्पै गरेर दियौँ होइन, उनले दिनुपर्ने कुरा चाहिँ दिँदै दिँदैन हामीलाई होइन।
हजुर, त्यो महाकाली सन्धि हो महाकाली सन्धि किन गरेका रहेछौँ भन् त शक्ति आर्जन गर्नलाई गरेका रहेछौँ होइन, स्थापित भइरहनको लागि गरेका रहेछौँ, निरन्तरताको लागि गरेका रहेछौँ होइन। त्यो पनि त चाकडी हो नि होइन। त्यहाँ त देश हित त हेरिएन।
भनेपछि हिजो गण्डकी कोशी सम्झौतादेखि लिएर जाउँदैन भारतीयहरूले हामीलाई दुईराखेका चाहिँ छन् बेला बेलामा होइन, होइन हाम्रा नेताहरू बेला बेलामा होइन पग्रिराखेका छन् होइन।
मजाले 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 म तपाईँलाई एउटा रमाइलो कुरा भनिदिन्छु।
अँ
मदन भण्डारीको अनुयायी हुँ म होइन।
अँ
म मदन भण्डारी साह्रै सम्मान गर्छु, श्रद्धा गर्छु।
अँ
र उहाँको चाहिँ सुरुमा एकजना विमल श्रीवास्तव भन्ने मान्छे यहाँका राजदूत हुनुहुन्थ्यो होइन।
यहाँ राजदूत हुनुहुन्थ्यो। अँ
र त्यो राजदूत भएको बेलामा
आन्दोलन ताका 46 सालको आन्दोलन आसपास।
त्यो आसपास होइन, अब र बहुदलकाल पनि दुइटै समयमा।
अँ अँ अँ
अनि त्यति बेला चाहिँ जननेता मदन भण्डारीसँग भारतीय राजदूतले भेट्न खोज्ने कुरा भइहाल्यो स्वाभाविक रूपमा।
अँ अँ
अनि भएपछि अनि फरेन एफेयर्स हेर्ने उदयराज पाण्डे,
अँ त्यति बेला एमालेको अँ
हजुर उदयराज पाण्डे फरेन एफेयर्स हेर्ने भन्दा पनि उहाँको अङ्ग्रेजी दखल भएको र अलिकति अन्तर्राष्ट्रिय कुरा बुझेको जानेको कारणले गर्दाखेरि उहाँ पनि सँगै जानुभएको थियो होइन।
भएकोले अँ सम्पर्कहरू पनि अँ
र सँगै गएपछि विमल श्रीवास्तवले चाहिँ नेपालको नदीनालाको बारेमा यस्तो खालको कुराहरू भयो।
अँ
अनि भएपछि अनि मदनले के भन्नु भने समान हित हुने कुरा चाहिँ सम्भव छ होइन, समान हित हुने हित नहुने कुरा चाहिँ असम्भव छ भनेपछि तिनै विमल श्रीवास्तवका छोरा हुन् जयन्त श्रीवास्तव होइन।
छ अँ
उनी पनि परराष्ट्र यहाँ सायद राजदूत भएर फर्किए। अनि उनले चाहिँ अलिकति अपमानपूर्ण ढङ्गले तेरो उमेरको त मेरो छोरो छ यस्तो खालको आशय उनले व्यक्त गरे होइन।
अँ अँ
र उनीहरू चाहिँ यहाँ एक तहले भन्दाखेरि एकदम सूक्ष्म व्यवस्थापन गर्न खोजिरहेका छन् र त्यो सूक्ष्म व्यवस्थापनभित्र धेरै मान्छेहरू फँसेका पनि छन्।
खोजिरहेका छन्, फँसेका छन्।
तर ती फँसेका मान्छेहरू र सूक्ष्म व्यवस्थापन गर्नेहरूलाई के थाहा छैन भने नेपाल कस्तो हो र नेपाली कस्ता छन्, के गर्न सकिन्छ र नेपालीहरू कति बलिया छन् भन्ने कुरो उनीहरूलाई थाहा छैन।
अँ अँ परन्तु कतिपय नेता हाम्राले उपयोगको सिद्धान्त अन्तर्गत संवाद गरिरहेका हुन्छन्, तर तिनै नेताहरू चाहिँ यहाँ उनीहरू मार्फत प्रयोग भइरहेका हुन्छन् होइन।
एकदम एकदमै त्यस्तो देखाउँछ, त्यस्तो देखाउँछ।
घटनाक्रमले यही देखाउँछ होइन त, होइन होइन उपयोग हुनु र प्रयोग हुनुमा त उस्तै उस्तै देखिन्छ, तर त्यसको परिणाम चाहिँ फेरि होइन घातक।
हजुर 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 हो
अब यसो भनौँ, हामी कहाँ जुन यो अहिले संविधान बन्ने होइन, हाम्रो व्यवस्था कुनै नटिक्ने, कुनै प्रधानमन्त्रीले 5 वर्ष सत्तै चलाउन नसक्ने, अहिले पनि एमाले र दुई ठुला दलको सरकार छ, सरकार आजै ढल्छ कि भोलि नै ढल्छ कि, अथवा सरकारले पनि प्रष्टीकरण, यो सबै घटनाक्रममा हाम्रो अथवा छिमेकीहरूको हामीप्रतिको दुराग्रह नै त नभनौँ होइन, अथवा नेपालमाथिको एउटा उनीहरूको हस्तक्षेप लाद्ने नीति अन्तर्गत यो सबै भइरहेको भन्न सकिन्छ?
हजुर हजुर हजुर
अब भन्न सकिन्छ है।
मजाले मजाले नेपालमा नियन्त्रित अस्थिरता कायम राख्नलाई उनीहरू सदा खेलिरहेका छन् र
सुगौली सन्धिदेखि नै होइन त यो कुरा?
हजुर एकदम उनीहरू सदा खेलिरहेका छन् नेपालमा र त्यो खेललाई बुझ्नुपर्छ हैन। यहाँ हाम्रा नेपालका राजनीतिक दलहरू चाहिँ के भयो भने अब तपाईँ चाहिँ तिनीहरूलाई चाहिँ रिझाउने, तिनीहरूलाई सम्मान गर्ने र तिनको चाकडी गर्ने र नम्बर बढाउने यस्तो खालको खेलमा छन् उनीहरू।
गरेर छन्, गलत कुरा होइन।
त्यो गलत कुरा हो, गलत कुरा हो।
यहाँ हाम्रा कतिपय पार्टीका नेताहरू पनि यस बिचमा प्रतिस्पर्धा छ होइन, यति ढुक्कले भन्न सकिन्छ होइन।
छ छ छ छ हो एकदम 20, 19, 18, 17, 16, 15 को ऱ्याङ्किङमा तपाईँ राख्नुहोस् हैन।
राख्नु त्यो 15मा झरेको 20 हुन खोज्छ होइन,
र उनीहरूलाई हो, उनीहरूलाई भ्रम के छ भने उता रिझायो भने चाहिँ धेरै शक्ति प्राप्त गर्न सकिन्छ भन्ने भ्रम छ।
गर्न सकिन्छ।
तर के कुरो उनीहरूलाई हेक्का छैन भने 46 सालको आन्दोलन नेपाली जनताले गरे हो हैन, र भारतले सामान्य समर्थनसम्म गरे हो हैन। अब राजावादीहरूले त्यो भाष्य के गर्छन् भने यो भारतले ल्याइदिएको होइन, नेपाली जनताले ल्याएको हो, नेपाली जनताको आन्दोलनले ल्याएको हो, सद्भाव थियो हैन, त्यति भन्नु।
उनीहरूको सद्भाव चाहिँ थियो, सद्भाव चाहिँ थियो होइन, यति भनौँ। कतिपयले के भन्छन् यो
अनि अब गणतन्त्रमा पनि उसको सद्भाव थियो हैन, सद्भाव थियो।
भारतको सद्भाव थियो, त्यो 46 सालभन्दा अलिक बढी थियो कि सद्भाव कहिलेकाहीँ हुन्छ नि होइन, इच्छित सद्भाव पनि हुन्छ नि कहिलेकाहीँ कहिलेकाहीँ होइन।
तर यो संघीयता त्यस्तो पनि हुन सक्छ, त्यस्तो पनि हुन सक्छ। र समयक्रमले प्रयोग र उपयोगका कुरा गर्दाखेरि नेकपा माओवादी चाहिँ भारतको रले नै चलाएको भन्ने कुरो पुष्टि भयो, पुष्टि भयो।
पुष्टि नै भयो त्यो कुरा, के के कारणले?
तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ युट्युबहरूमा सारा चिजहरू उपलब्ध छ, रका चिफहरूले बोलेका कुराहरू उपलब्ध छन् हैन, तपाईँ हेर्न सक्नुहुन्छ हैन। अब त्यस हिसाबले चाहिँ
कतिपयले भारतको बाई प्रोडक्टै भन्छन्, त्यही हो, त्यही नै हो।
एकदमै हो, एकदमै हो। तपाईँले चाहिँ उहाँले अब
अहिले देशमा प्रचण्ड जस्तो प्रधानमन्त्री हुनुभयो, बाबुराम हुनुभयो, उहाँहरूलाई यत्रो हामी स्वदेशमा बसेर त्यो ढङ्गको आरोप अथवा त्यो अभियोग लगाउन सक्छौँ?
हजुर मजाले सकिन्छ, मजाले सकिन्छ। उहाँहरूले नेपालको अस्मिता, नेपालको स्वाभिमान र नेपालको जुन स्थिर हजुर स्थिर समाजमा हैन, अब समाज सधैँ स्थिर त हुँदैन, त्यो एक किसिमले चलायमान हुन्छ।
मेरो देशको प्रधानमन्त्री भइसकेको मान्छे
त त्यो समाजमा उहाँहरूले अनावश्यक रूपमा धेरै कुराहरू रोप दिनुभयो र त्यो रोप दिनुभएको कारणले गर्दाखेरि अहिले त्यो छचल्किरहेको छ।
जातीय राज्यको परिकल्पना गराइदिनु उहाँहरूले।
हजुर हजुर अहिले पनि बेला बेलामा बरबराउनुहुन्छ डाक्टर बाबुराम भट्टराई, उहाँ जातीय राज्यको कुरा गर्नुहुन्छ कि अब होइन, अब त्यो उहाँलाई त्यो ह्याङ छ र उहाँ मलाई लाग्छ उहाँको त्यो दिमाग खुला भएको छैन डाक्टर साहबको।
त्यो ह्याङ छ उहाँहरूलाई अझै। अच्छा,
डाक्टर साहबलाई अब उहाँलाई के लागेको छ, कसले के रोप दिएको छ र उहाँको दिमागमा के समस्या छ थाहा छैन। तर उहाँ अहिले पनि जातीय राज्यको कुरा गर्नुहुन्छ बेला बेलामा
अहिले गोर्खामा गएर अहिले कृषि खेती ट्र्याक्टरको दृश्य आएको छ, उहाँको ट्र्याक्टर जोतिरहेको अभिनय गर्नुभएको होइन भने त राम्रै गरिरहनु भएको छ अहिले उहाँले।
होइन। अब यस्तो छ, अभिनय गर्नुभएको होइन भने राम्रै कुरा हो त्यो। उहाँ चाहिँ अब स्टन्टबाजीमा चाहिँ विश्वास गर्नुहुन्न होला जस्तो लाग्छ, तर उहाँको जीवनशैली चाहिँ मलाई मनपर्छ। उहाँ सिम्पली होइन, राम्ररी चाहिँ साधारण जीवन बाँच्न चाहने मान्छे हो।
तर एउटा देशका लागि त उहाँहरूले राम्रो काम त गर्नु भएन थियो। एउटा स्वाधीन मुलुकको होइन, हाम्रो स्वाधीन स्वाभिमानलाई लगेर होइन कसैको पाउमा राखिदिने कुरालाई त राम्रो मान्न सकिएन नि, जीवन जस्तो भए पनि।
हजुर हजुर सकिएन सकिएन सकिएन। यहाँ रमाइलो कुरा म तपाईँलाई भन्छु, आदरणीय पत्रकार कमल कोइराला बितेर जानुभयो र उहाँले मलाई भन्नुभएको कुरा हो, उहाँले एउटा राजदूतलाई भेट्नुभयो होइन, र भेटेपछि त्यो राजदूतले के भने कमल कोइराला, दिवंगत कमल दाईलाई भने, होइन एउटा छिमेकी यति धेरै दुष्ट हुन सक्छ र दुष्ट भएर चाहिँ जनयुद्ध लादिन सक्छ भनेर ती राजदूतले कमल दाईलाई भनेको र कमल दाईले हाम्रो बातचित हुँदाखेरि उहाँले मलाई भन्नुभएको थियो। म त्यो कुरो सम्झिन चाहन्छु होइन,
त्यो सायद उत्तरतिरको हुन सक्नुहुन्छ
अब त्यो कतै होला होइन, र त्यो कुरामा सत्यता छ, सत्यता छ होइन।
होइन, छ होइन। भनेपछि यति भनौँ, सुगौली सन्धिदेखि नै भारतीयहरूसँग हामीले पनि ठुलो भूभाग गुमायौँ, त्यसको पीडा नेपालीहरूलाई छ नि त होइन, जो आफूलाई सच्चा नेपाली मान्छ नि त होइन, त्यो गुमायौँ।
हजुर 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 हजुर
भारतीयहरूलाई पनि के छ भने ब्रिटिसले उहाँहरूलाई जुन गाइड गर्नुभएको छ, नेपाल भन्नेलाई चाहिँ हामीसँग राख्न सकिएन भन्ने उहाँहरूलाई पनि लघुताभास छ।
हजुर हजुर छ छ छ
त्यसको प्रभावमा हामी परिरहेका छौँ र हरेक नेपालमा इतिहास फल्टाएर हेर्ने भने 10-10 वर्षमा यहाँ आन्दोलन हुने, त्यही परिवर्तन हुने इतिहास 7 सालदेखि हेर्ने हो भने भेटिन्छ।
हजुर।
यसकै प्रभाव हो यो,
अब यो यस्तो छ, अब हामीले चाहिँ अलि धेरै बुद्धिमत्तापूर्ण कामहरू गर्न सकेनौँ।
सकेनौँ।
जस्तो अब दक्षिण एसियामा तपाईँले हेर्नुहोस्, त्यही भारतसँग टुक्रिएको हो पाकिस्तान र त्यही पाकिस्तानसँग टुक्रिएको हो बङ्गलादेश।
बङ्गलादेश।
तर ती देशहरूमा एकअर्कामा आउजाउ गर्नको लागि भिसा चाहिन्छ, होइन? र उनीहरूका सीमाहरू बन्द छन्, उनीहरूको सीमा रेगुलेट भएका छन्, कोही कतै आउजाउ गर्न सक्दैन। अनि हामी त त्यो पाकिस्तान जन्मिनुभन्दा अगाडि, बङ्गलादेश जन्मिनुभन्दा अगाडिका देश हौँ, भारतै जन्मिनुभन्दा अगाडिका देश हौँ। हाम्रो सीमालाई रेगुलेट गर्न जरुरी छ, नियमन गर्न जरुरी छ, एकदमै छ।
आवश्यक छ होइन? अब यो खुला सीमालाई तारबारै नलाए पनि कमसेकम कि तपाईँ बन्दै गर्ने कि रेगुलर नियमन गर्ने, अब तपाईँ यो कुरा
हजुर हजुर, त्यसलाई नियमन गर्न जरुरी छ। अब पछि आवश्यक पर्दाखेरि बन्दै गर्दा पनि हुन्छ, केही फरक पर्दैन, होइन?
यो चाहिँ
अब यसमा चाहिँ कस्तो छ भने हेराइको कुराहरू आउँछ, होइन? अब अहिलेको विश्वव्यापीकरणमा यस्तो खालको कुरा कतिको पाच्य होला कतिको नपाच्य होला भन्ने खालको कुरो पनि आउला।
आउला
तर अमेरिकाले त मेक्सिको बोर्डर त सिल गरिरहेछ नि त, धमाधम बनाइरहेछ, बनिसक्यो कति, होइन? त हामीले पनि एकदमै एकदमै हामी चाहिँ स्वनिर्भर हुने हो भने, आत्मनिर्भर हुने हो भने, होइन, हामीले धेरै कुराहरू त्यसरी सोच्न जरुरी छ।
भनेपछि आवश्यकताले निर्धारण गर्छ यी कुराहरू, होइन?
अनि बल्ल हामी आत्मनिर्भर हुन्छौँ।
हो, अहिले सीमामा
तपाईँ हाम्रो कृषि उत्पादनमा जानुहोस्, हाम्रो कृषि उत्पादन महँगो पर्नाले
त्यो राम्रो हुन सकेका छैन, किन उहाँको सस्तो हुन्छ, उहाँको
कृषकहरू के उताको सस्तो हुन्छ, उसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ, अनि उताबाट सामान आउँछ, अनि अब मर्या मरे, होइन,
यताको किसान मरेको मरै, होइन? चिनी पनि किन्न नेपालीहरू उतै गइरहेको हुन्छन् सीमा क्षेत्रका, होइन?
गइरहेछन्। अब त्यसमा पनि उद्योगपति र नेताहरूको गठजोड छ क्या त्यहाँ, होइन, मिल्छन् खान्छन्।
होइन, नेपालको अर्थतन्त्र खासमा भन्नुपर्दा भारतीयहरूकै कतिपय उहाँहरूसँग मिल्नेहरूको हातमा छ पनि भनिन्छ, होइन?
अनि
त्यता अहिले अब यो म लाँदिनँ।
हजुर हजुर,
अब तपाईँ यति चाहिँ हामीले हाम्रो स्वाधीन अर्थतन्त्र निर्माण गर्न सकेनौँ,
सकेनौँ, एकदमै सकेनौँ।
जसको
रमाइलो कुरोमा भनिदिन्छु तपाईँलाई, अहिलेको मौजुदा संविधानको प्रस्तावनामा के लेखिएको छ भने नेपाललाई समाजवाद उन्मुख देश बनाइनेछ भनेर लेखिएको छ, होइन?
लेखिएको छ।
तर यहाँ विडम्बनापूर्ण कुरो के छ भने अब एउटा लोकतन्त्रमा, प्रजातन्त्रमा तपाईँको मिश्रित अर्थतन्त्र, खुला बजारलाई मानिन्छ, होइन? खुला बजारलाई मान्दा मान्दै पनि शिक्षामा र चाहिँ तपाईँको स्वास्थ्यमा जुन तहको निजी क्षेत्रको हस्तक्षेप छ र जुन तहको महँगी छ, होइन, अनि यसलाई चाहिँ नियन्त्रण गर्नु पर्दैन।
स्वास्थ्य, यस्तो ठाउँमा समाजवाद आउँदैन
अब काङ्ग्रेस पनि त प्रजातान्त्रिक समाजवादी हो भन्छ आफूलाई, होइन?
भन्छ।
अनि एमाले पनि आफूलाई समाजवादी हो भन्छ, माओवादी पनि भन्छ। अब हुँदा हुँदा अरू अरू पनि समाजवाद बेच्न हिँडेका छन् कुराले चाहिँ, होइन? तर उनीहरूले सामुदायिक विद्यालयहरूको शिक्षण पद्धति, शिक्षा र त्यसको गुणस्तरीयतालाई किन ध्यान दिएनन्? एक, दुई, स्वास्थ्य क्षेत्रको गुणस्तर र त्यसको गुण अलबत्ता त्यो एउटा चाहिँ एकदम राम्रो स्तरीय बनाउने गुणवत्ताहरूमा ध्यान किन दिएन?
अब म यही कुरा जोड्दैछु तपाईँसँग। यो सम्पूर्ण कुराहरू भनौँ, हामीले राष्ट्रिय स्वाधीन अर्थतन्त्र थियो नेपालमा एकपटक, यहाँबाट चामल सप्लाई गर्नेदेखि विश्वमा थुप्रै चिजहरू नेपाल धनी मुलुकको गणनामा कुनै बेला आउने इतिहास तथ्याङ्कहरूले पनि बताउँछ।
हजुर, थियो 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 हुन्थ्यो, थियो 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 थियो।
यसको अर्थ भनौँ, यो हामी कहाँमा अहिले यो जातीय असन्तुष्टि फैलाउने, सङ्घीयताका नाममा आर्थिक हाम्रो चाहिँ अर्थतन्त्र हाम्रो ध्वस्त बनाउने, होइन, व्यापार हाम्रो सो व्यापार बढ्न नदिने, यी सबै कुरा नेपाललाई अस्थिर बनाइराख्ने रणनीति अन्तर्गतै भइराखेका छन्, होइन?
हजुर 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 हजुर, एकदमै एकदमै छन्,
यसमा विदेशीहरू इन्भल्भ छन् र हाम्रा नेताहरूको काँधमा चढेर उनीहरूले त्यो लागू गरिरहेका छन्। आज चाहिँ यो कार्यक्रम मार्फत यति भनौँ हामीले, भनेपछि हाम्रा नेता सुध्रिनु पर्यो कि नयाँ नेता निर्माण गर्नु पर्यो?
एकदम सत्य कुरा हो।
अब
हाम्रो नेता सुध्रिने सम्भावना म चाहिँ देख्दिनँ, होइन?
देख्नु भएन।
किन देख्दिनँ भने हजुर, पार्टी त यस्तो हुन्छ, पार्टी चाहिँ तपाईँको कहिले सानो कहिले ठुलो हुने कुरा आफ्नो ठाउँमा छ।
पार्टी नै त बिग्रिसकेका होइनन् होला नि, पार्टी नै त बिग्रिसकेका।
तपाईँ बेलायतकै कुरा हेर्नुहोस्, टोरी र विग भन्ने पार्टी नै आजको दिनमा त्यहाँ चाहिँ कन्जर्भेटिभ र लेबर भनेर आएका छन्, तिनै पार्टी हुन्। तपाईँ त्यसको इतिहास हेर्नुभयो भने अब पार्टी नै निमित्तान्न भएर त जाँदैन, तर त्यो पार्टीभित्र मान्छेहरू फेरिनु पर्यो, चिन्तनहरू फेरिनु पर्यो।
जाँदैनन्।
मुख्य कुरो देश, जनता, विकास र समृद्धिलाई ध्यानमा राख्नु पर्यो, भनेर होइन गरेर, होइन?
देश र जनता, विकास र समृद्धि, क्या मिठो कुरा गर्नुभयो तपाईँले, होइन?
एकदम होइन, त्यो कुरो भनेर होइन गरेर। तपाईँलाई म एउटा कुरा हजुर
यो तपाईँलाई चारवटा भनेको कुरा नेपालमा सम्भव देख्नुहुन्छ तपाईँ?
म देख्छु, म देख्छु,
अस्ट्रेलियाको अनुभव लिनुभएको छ, अमेरिका, क्यानाडा देख्नुहुन्छ होइन?
एकदमै देख्छु।
भनेपछि यो भताभुङ्ग लथालिङ्ग देश होइन, होइन होइन, भनिएको बनाइएको
होइन होइन, यो बनाइएको, भनिएको भनिएको बनाइएको, त्यो भाष्य निर्माण गर्नतिर धेरै चाहिँ तत्त्वहरू लागेका छन् होइन,
लागे। हाम्रा नेताहरूले त्यसलाई सहयोगी गरे, जानेर नजानेर भन्यो होइन, जानेर नजानेर होइन, अघि थुप्रै कुराहरू भनिसकियो होइन होइन।
सहयोग गरे एकदमै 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 हजुर। अनि अर्को चाहिँ मुख्य कुरो सामाजिक सञ्जालमा अब धेरै जसो चाहिँ जो विदेशतिर बसेका भाइ साथीहरू छन् होइन, नेपालीहरू छन् होइन, उहाँहरूले चाहिँ के भइदिन्छ भने, अब म पनि लामै समय बसेँ, यो खास गरेर यो मादक पदार्थ सेवन गरेको बेलामा चाहिँ सामाजिक सञ्जाल नचलाइदिए राम्रो हुन्थ्यो होइन।
उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले क्या? ए त्यति बेला भावना बक्स छ होइन, किनभने देश छोडेर बाहिर जानु परेको छ, बाबुआमा छोड्नु परेको छ, कतिले परिवारै छोड्नु परेको छ होइन।
भावनामा बग्छ अनि अब हजुर एकदमै एकदमै हजुर हजुर
ए भनेपछि धेरै यो नसाले पनि सिर्जना गरेको छ यो धेरै हाम्रो यो समस्याहरू, मद्यपान भनौँ न होइन।
होइन। अब यो कस्तो हो भने अब अहिले होइन यस्तो भयो, अब यो पत्रकारितामा चाहिँ no news is good news भनेर भनिन्छ होइन।
अँ अँ
अब no news is good news भनेर भन्ने मान्छे चाहिँ जेम्स प्रथम भन्ने मान्छेले सुरुमा भनेका हुन् यो 16औं शताब्दीतिर।
भने अँ अँ
म पत्रकारिताको शिक्षक पनि हो होइन। र त्यो no news is good news चाहिँ एउटा हिसाबले सही कुरा हो होइन।
अँ
दुर्घटना भएन, आगो लागेन, बाढी गएन, पहिरो गएन, भूकम्प गएन, प्लेन क्र्यास भएन, मान्छे मरेनन् होइन, कतै केही भएन भने त्यो त राम्रो कुरा हो नि होइन।
अँ पहिरो गएन होइन, गाडी दुर्घटना भएन, अँ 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 अँ
तर त्यसैले त्यो राम्रो कुरा आज केही पनि भएन भन्नु त त्यहाँभन्दा मजाको कुरो के हुन्छ, केही हुन सक्छ? सक्दैन।
सक्दैन।
तर समाचार नै आफैमा ब्याड हुन्छ होइन, नराम्रा कुराहरू मात्रै सन्देश लिएर आउँछ।
अँ अँ
अनि सामाजिक सञ्जालको अति प्रयोगले लती भएका कारणले गर्दाखेरि अनि मान्छेको प्रकृति र स्वभावै कस्तो हुन्छ भने सकारात्मक भन्दा नकारात्मक कुरा बढी फैलाउने र त्यो कुरोलाई हल्ला खल्ला गर्ने र अनि बाहिर बसेका मान्छेहरूले त्यसलाई पत्याइदिने।
अँ अँ भनेपछि यसो भन्नु, नेपाल जति बिग्रेको छ सामाजिक सञ्जालमा देखाइएको छ त्यति यो देश बिग्रेको होइन।
छैन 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 छैन, त्यो भन्न मिल्दैन।
यो चाहिँ तपाईँले ढुक्कले भनिदिनुहुन्छ होइन? आज
एकदम एकदमै एकदमै ढुक्कले भन्न सकिन्छ। यहाँ नेपालमा चाहिँ अब
यहाँ बसेका मान्छेले त्यो भनौँ भने उताकाले यसले केही देखेको भए पो भन्छ, तपाईँ चाहिँ देखेर आउनु भएको कारण मैले यो कुरा सोधेको होइन।
होइन, एकदम एकदमै यो अहिले यो मेरो बसाइमा म धेरैतिर पुगेँ, धेरै सडकहरू पनि प्रयोग गरियो होइन। अब ती सडकहरू गुणवत्ताका हिसाबले, स्तरका हिसाबले कस्तो बन्नु पर्थ्यो, के बन्नु पर्थ्यो, कसरी बन्नु पर्थ्यो, त्यो छलफलको विषय हो, त्यो सुधारको विषय हो, त्यो पछि गर्ने कुरा हो।
त्यो छलफलको विषय होला, बहसको विषय होला।
तर सडक धेरैतिर पुगेको छ र सिङ्गो नेपाल जोडिएको छ।
तर सडक चाहिँ बन्यो। अँ
अहिले सिङ्गो नेपाल जोडिएको छ, तपाईँ जहाँ पनि गाडीमा जान सक्नुहुन्छ।
अँ अँ
त्यो भनेको धेरै ठुलो कुरा हो होइन।
अँ अँ
धेरै पर जानै पर्दैन, धेरै पर मै चाहिँ अब चाहिँ केटाकेटी हुँदाखेरि हामी चप्पल लाउँथ्यौँ।
अँ
तपाईँ अहिले केटाकेटीको चाहिँ तपाईँ कुनै पनि केटाकेटीको गोडामा चप्पल देख्नुहुन्न हो।
अँ
हाम्रो जीवनशैली फेरिएको छ, जीवन स्तर बढेको छ।
अँ अँ हामीसँग रोजगारी चाहिँ बढ्न सकेन, यो एउटा हामीले मुलुकको दुर्भाग्य भयो होइन।
तपाईँ अब यसको पछाडि चाहिँ
अथवा हाम्रोमा रोजगारी भनेकै तपाईँ र म अहिले कुर्सीमा बसेर काम गर्न पाए जस्तो मात्रै मानियो, श्रमसँग रोजगारी जोडिएन नि, हामीले गल्ती गऱ्यौँ होइन यो।
होइन, त्यो गलत हो होइन। यसको पछाडि चाहिँ अब नेपालका राजनीतिक दलहरू पनि दोषी छन् होइन। किन दोषी छन् भने कुनै पनि राजनीतिक दलले रोजगारीलाई प्राथमिकतामा राखेर सोचेन भन्नु एउटा कुरा भयो।
सोचेनन्।
तपाईँ सबै होइन राजनीतिक दलका सबै, यो ऊ भन्दिनँ म, सबै राजनीतिक दलका घोषणापत्रहरू पल्टाएर हेर्नुहोस्, निर्वाचनका घोषणापत्रहरू, ती घोषणापत्र अनुसार तिनीहरूले काम गरेका छन् त, रोजगारी सिर्जना गरेका छन् त?
सिर्जना गर्छौँ भन्नु एउटा कुरा भयो, रोजगारी सुरु नै गर्नु अर्को कुरा भयो।
म त केही पनि भन्दिनँ। नेपालमा अहिले विश्वविद्यालय पढिरहेका होइन र +2 सिद्ध्याएका विद्यार्थीहरूलाई चाहिँ एङ्गेज गर्ने कुराहरू गर्न सकिन्छ होइन, तिनलाई रोजगारी दिन सकिन्छ होइन। ठिक छ, पूर्णकालीन सकिएन
भाटभटेनीले ल्याइरहेछ विद्यार्थीहरू लक्षित रोजगारी 3 घन्टे 4 घन्टे
होइन, अल्पकालीन सकिएन होइन, अल्पकालीन सकिएन त केही समय वर्षमा एउटा विद्यार्थीले 3 महिना
काम गर्नै पर्ने,
काम गर्नै पर्ने भनेर भएन नि, ठाउँ दिनु पर्यो नि, ठाउँ दिनु पर्यो नि।
दिनु पर्यो, काम गर्न ठाउँ दिनु पर्यो भनौँ न होइन, बाध्य बाध्य
हो, काम राज्यले नै बकाइदा इन्टर्नसिपको व्यवस्था गर्ने, त्यो इन्टर्नसिपको अनुगमन गर्ने होइन,
गर्ने र त्यस बापत उसलाई रोजगार श्रमसँग जोड्ने
श्रमसँग जोड्ने र पैसा दिने उसलाई।
दिने।
र त्यसो भएपछि अहिलेको जुन युवा पिँढी जो राज्यसँग जोडिएको छैन र एक खालको चाहिँ नि आक्रोशित छ, त्यो आक्रोशलाई पनि हामी निम्त्याउन पार्न सक्छौँ। र त्यो युवा पिँढीको दबाबले चाहिँ के हुन्छ भने सुशासन सुनिश्चित हुने सम्भावना बढ्छ, स्वतः बढ्दै जान्छ।
बढेर जान्छ स्वत होइन, स्वत सुशासनमा पुग्छ मुलुक होइन।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु।
छोट्याइदिनुहोस्।
अब अहिले यहाँ हामी लेन मिच्छौँ, हाम्रो समाजमै समस्या छ कि लेन मिच्छौँ, अनि लेन मिच्दाखेरि आहा मैले त लेन मिचेँ, अब गर्व हुन्छ हो होइन।
उसलाई गर्व हुन्छ, म ठुलो भएँ भन्ने फिल हुन्छ होइन?
सबैले यो ऊ भन्दिनँ म,
तर विदेशमा लेन मित्ता चाहिँ उसलाई ठुलो हीनता बोध हुन्छ, किनभने जरिवाना पनि
हिंसा होइन, त्यो त ठाउँ हेरेर हो, लेन मिच्दै नपाइने त होइन, पाइन्छ, तर यहाँ चाहिँ अति छ कि अब एकले अर्कोलाई जसले जसलाई पेल्यो पेलेर चल्ने खालको हो।
पेल्न सक्नु ठुलो बन्नु भन्ने भाष्य निर्माण गरियो हामीले होइन?
हो। अब त्यहाँ कानुन पढेका विद्यार्थीलाई होइन तपाईँले चाहिँ भोलन्टियर राखिदिनुहोस् हो, अथवा प्रहरीमा जान रुचि राख्ने खालका विद्यार्थीहरूलाई त्यहाँ भोलन्टियर राख्नुहोस् 3 महिना सबै ठाउँमा, र तिनले चिट काट्नु
3 महिना सिस्टम त्यसरी बस्छ होइन? उसले जीवनभरि कहिले लेन मित्दैन भोलि सवारी साधन चलाउँदा।
हो हो। अनि युवाहरू नै त्यहाँ राखेपछि तिनलाई रोजगारी पनि भयो।
भनेपछि अब हामीले हाम्रो सोच, चिन्तन, विकास प्रणाली सम्पूर्ण कुरामा रिभाइभ गर्न चाहिँ जरुरी छ होइन?
एकदमै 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 यो कुरो चाहिँ हरेक क्षेत्रमा लागू गर्नुपर्छ। इन्टर्नसिपको व्यवस्था विद्यार्थीहरूलाई हामीले गर्ने हो भने त्यसका थुप्रै कुराहरू छन् होइन। म यो अब आवश्यक परेको अवस्थामा सम्बन्धित व्यक्तिसँगै जसले गर्न सक्छ तिनीहरूसँग भन्न सक्छु।
भनेपछि युवालाई रोजगारमा, श्रममा र कानुनी शासनमा जोडौँ सुरुदेखि, शुद्ध यसको संश्लेषण गरेर यति भन्न सकिन्छ होइन?
एकदमै एकदमै एकदम एकदम एकदमै। कस्तो भने बाराको आमाका दुईटा छोरी, उनका छोरीहरूले रेस्टुरेन्टमा काम गर्न गए, तर त्यहाँ श्रमलाई सम्मान गरिन्छ हो।
गरिन्छ।
तपाईँ एकछिनलाई मान्नुहोस् घर बनाउँदै हुनुहुन्छ, तपाईँ थुन्से किन्न जानुभयो, बेल्चा किन्न जानुभयो, के किन्न जानुभयो होइन। किन्न जाँदाखेरि त्यो बेल्चा चारवटा, थुन्से चारवटा होइन, र नाम्लो पनि छ। र तपाईँ आफ्नो घर बनाउँदै हुनुहुन्छ, तपाईँले श्रम गर्ने अर्को मान्छे पाउनु भएन, तर तपाईँले के गर्नुभयो भने त्यो सबै चिज चाहिँ नाम्लो लगाएर घर लिएर जानुभयो भने समाजले तपाईँलाई कसरी हेर्छ? हाम्रो समाज ढोङ्गी छ, तर तपाईँले गरेको त खास भन्यो भने तपाईँ आफ्नै काम गरे हो नि, हो।
तर हो
त्यो कामलाई हेर्ने नजरियै छैन, त्यो गलत छ।
भनेपछि हाम्रो समाजको चरित्रै हामीले बदल्न जरुरी छ होइन? देशलाई समृद्धिमा लाने हो भने, देश र जनताको विकास गर्ने हो भने, समृद्धिमा लाने हो भने हाम्रो चिन्तन प्रणालीमै परिवर्तन गर्न जरुरी रह्यो होइन?
एकदमै एकदमै हजुर, एकदमै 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 जरुरी,
र यो देश दुखै दुःखको देश होइन, यो सुखै सुखको देश बन्छ होइन?
100% होइन, 100% होइन।
यो भाष्य चाहिँ आज यो प्रोग्राम मार्फत निर्माण गरौँ होइन त?
एकदमै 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 यो देश एकदमै धेरै राम्रो देश हो।
ल धन्यवाद।
त यो देशलाई केही किराहरूले अलिकति बिगारेका छन्, ती किराहरूलाई चाहिँ
यो संविधान संशोधन मार्फत फालौँ, ए होइन त कुरा।
फाल्नुपर्छ।
ल धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
एकदमै एकदमै। हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस् त, नमस्कार।